मिराज ढुङ्गाना कुकुर, यो भिडियो तेरो लागि होला भाइ।
बालेनको बारेमा उल्टा सिधा बोल्ने,
माओवाद अथवा लेनिनवाद अथवा मार्क्सवादको चाहिँ सिद्धान्त मान्ने मान्छे होइन।
तँ सबैभन्दा नामर्द र डरठेरुवामा पर्छस्, फुक्क बेइज्जती।
र बालेन चाहिँ फेलियर हो, म चाहिँ सक्सेस हो भन्ने हिसाबले।
पुष्पकमल दाहाललाई चाहिँ प्रधानमन्त्री बनाउनलाई र सरकार गठन गर्नलाई चाहिँ समर्थन र विश्वासको मत दिएको हो।
तँ हिजो कहाँ मरिरहेथिस्? तँ हिजोको जेनजीको आन्दोलनमा कहाँ मरिरहेथिस्? तँ कहाँ लुकेर बसिरहेथिस् बेइज्जती? अनि अहिले भुक्छस्?
न बालेन चाहिँ यस्तो छन्, के भन्छन्, जियो पोलिटिक्समा चाहिँ देशलाई ध्वस्त पार्छन्, यताउता पुरा गफ दिइरहेको थियो।
मलाई चाहिँ माओवादी भन्ने आरोप छ, त्यो चाहिँ हुँदै होइन। यो कार्यगत एकता थियो। यदि पहिलाका दलहरूले कार्यगत एकता गर्दाखेरि उनीहरू माओवादी नहुने भए मैले यो आन्दोलनको माग पुरा हुनुपर्छ भनेर चाहिँ कार्यगत एकता गर्दाखेरि यो 82 सालको आन्दोलनबाट के पाएँ? मलाई यो आन्दोलन निष्कर्षहीन भएको स्वीकार्य थिएन।
मिराज ढुङ्गाना कुकुर, यो भिडियो तेरो लागि होला भाइ। तँ सबैभन्दा नामर्द र डरठेरुवामा पर्छस्, फुक्क बेइज्जती। तँ हिजो कहाँ मरिरहेथिस्? तँ हिजोको जेनजीको आन्दोलनमा कहाँ मरिरहेथिस्? तँ कहाँ लुकेर बसिरहेथिस् बेइज्जती? अनि अहिले भुक्छस्? तँ अहिले भुक्छस्? तँ होइन हिजो विप्लव कोसँग त्यो केमा त्यो चन्द कि कोसँग साइन गर्दै बसेको तँ होइनस्? तँ होइनस्? तँ हिजो के के गर्दै थिइस् आन्दोलन र के गर्नलाई भन्दा? तैँले मागेको के पुगेन? तँ अहिले भुक्छस् यहाँनिर बालेन शाहको को भनेर? बालेन शाहले हिजो प्रधानमन्त्री हुनलाई कसले छेकेको थियो र? बालेन शाहले 5 वर्ष देशमा राज गर्नु छ के, देशको विकास गर्नु छ, बुझेको हो नि तैँले? 6 महिनाको लागि बालेन शाहलाई प्रधानमन्त्री हुनु थिएन के? 6 महिनामा के गर्न सकिन्छ? खै अहिलेको सरकारले यहाँ केही गर्दैछ? 6 महिनाभित्रमा के गर्न सकिन्छ? चुनाव गराउने जिम्मा होइन? अब यो के साह्रो नामर्द हो यो केटो, जति बेरै रोगको अलक्षिणी। कसमलाई तेरो त यति धेरै अलक्षिणी अनुहार परेको छ नि, तेरो अनुहारबाटै थाहा हुन्छ कि त कति धेरै ब्याडला खालको मान्छे छस् भनेर। तेरो अनुहार हेर एकचोटि, त कति धेरै अलक्षिणी परेको छस्। जति बेरै रोकेर पर बसेको हुन्छ कुकुर। त कहाँ मरिरहेको थिइस् हिजो? तेरो उमेरको भाइ बहिनी मारिँदाखेरि कहाँ मरिथिस्? त जेनजी कसम, जेनजी त होइन कसमलाई, त जेनजीको नाम पनि नलि, तेरो मुखबाट जेनजीको नाम निस्किँदाखेरि पाप लाग्छ, बुझिस्? त अपराधी होस् त कुकुर, भुक्दो रहेछ अहिले आएर तेरीमा चुतिया। तेरो भिडियो तेरो त बुक ए मेरो पिच्छे मन जामा लाउने गफ। हिजो कहाँ मरिरहेथिस् त? हिजो त्यहाँ आइस, त्यहाँ आइस त हस्पिटलमा पुगिस्, कहीँ पुगिस्? तँ थिइस् नि जेनजी, तिमीहरू के गर्दै थियौ? तँ चोत्या चाहिँ के गर्दै थिइस्? तँ चाहिँ तँ के गर्दै थिइस् मलाई भन पहिला। तेरो बोली हेरेको छैन हामीले तेरो। अब तँलाई त साँच्चै होला त्यो हिजो प्रहरीले घचाडेको तँलाई त्यसै होइन के? तँलाई त बोल्छस् को है त? त होस् चाहिँ को त? तेरीमा कुकुर, तँ जेनजी पछाडि सबैभन्दा गिरेको र निच हरकत गर्नेमा तँ पर्छस्, जानिराख, बुझिस्? अहिले तैँले त तेरो हरकत तेरो बोली हेऱ्यो भने तैँले एमाले काङ्ग्रेस माओवादीले पनि पछाडि सारिसकिरहेछस् हौ, तिनीहरूभन्दा तँ अगाडि पुगिरहेछस् अहिले। तँलाई लाज हुँदैन लबस तर? मेरी आमा, भुकेर नबसे भाइ, भुकेर नबस्ने त। तँसँग दम छ भने हिजो निस्किन्थिस् नि कुकुर। तेरीमा हिजो डराएर कहाँ मर्छ बजिया भतुवा अहिले सिकाउँछ हामीलाई। 6 महिनाको लागि होइन, बालेन सरलाई 6 महिनाको लागि होइन, बालेन सरलाई राम्ररी थाहा थियो कि यिनीहरूसँग कसरी लड्नुपर्छ भनेर। 6 महिनाको प्रधानमन्त्रीमा उठ्दा हुँदा ठिक हुन्छ कि त्यस पछाडिको चुनावमा लड्नुपर्छ भनेर बालेन शाहलाई राम्ररी थाहा थियो। तैँले सिकाइराख्नु पर्दैन, तँ बालेन शाहको खुट्टामा पनि बाँध्न सक्दैनस्, सुनिराख, लिसन मी। तेरीमा भतुवा कुकुर, तँ सबैभन्दा सकिएको कसममा जेनजीको नाममा त धब्बा होस् के एउटा। तेरीमा अलक्षिणी अनुहार परेको चुतिया बोल्दो रहेछ कुकुर, एकैचोटिमा दाँत झर्ने गरी दिनुपर्ने यसको त कुकुर।
मिराज ढुङ्गाना भन्ने भाइ, त्यो भाइ पनि देखियो है, बालेनको बारेमा उल्टा सिधा बोल्ने। हामीले बालेनलाई सपोर्ट गरेको होइन, पार्टीलाई सपोर्ट गरेको हो होइन, बालेनलाई पनि सपोर्ट गरेको हो, घन्टीको सबै पार्टीको उम्मेदवारहरूलाई सपोर्ट गरेको हो, किनभने हामी देशलाई नयाँ मार्गनिर्देशन दिन चाहन्छौँ। अनि त्यो भाइले त यसरी सिकाउँदैछ कि उसले चाहिँ देशमा पहिल्यै काम गरिसकेको एक्सपिरियन्स छ र बालेन चाहिँ फेलियर हो, म चाहिँ सक्सेस हो भन्ने हिसाबले जो मान्छे आफै सहभागिता जनाएको छैन आन्दोलनमा, उसले एक त मिडियामा गएर बोल्नु त्यति जरुर पनि छैन, किनभने स्पेस कसले जेनेरेट गरेर आएर न, किनभने केही त गरेको छैन, गरेकै केही छैन। अहिले अब सबै जेनजी भनेको कहाँ त्यो मिराज भाइ हो र सबैजनाको देश हो होइन, ऊ त एउटा I don't know यो के हो, तर पनि हैन बालेन चाहिँ यस्तो छन्, के भन्छन्, जियो पोलिटिक्समा चाहिँ देशलाई ध्वस्त पार्छन्, यताउता पुरा गफ दिइरहेको थियो। जसले चाहिँ हैन देशमा काम गरेर देखाइसकेको छ कि यस्तो सरकार, यस्तो घुसिया पिठिया सरकार हुँदाखेरि आफ्नो एउटा मेयर पदको युज गरेर सरकारलाई नै हम्मे हम्मे पार्या मान्छे हो है। देश कसरी चलाउने, विकास कसरी गर्ने भनेर बालेन शाहले सिकाउँछ। तिमी कति कन्फ्युज देखिन्छौ, तिम्रो चाहना के हो कि खासमा? तिमी साँच्चीकै ट्रु जेन्जी हो भने त होइन, जेन्जी भनेको एउटा एज ग्रुप त हो नि। के खोजेको हो तिमीले मिडियामा यस्तो दुष्प्रचार गरेर चाहिँ? तिमी पनि जिम्मेवार हुन्छौ नि। यदि तिमी विकल्पमा कोही दिन सक्छौ भने भन, अन्यथा बालेनबाट मान्छेको ध्यान भड्काएर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मान्छेको ध्यान भड्काएर विकल्प खोइ त, त्यो सहित देऊ न। अन्त पुरै प्रतिशोध साधेको जस्तो देखिन्छ। कस्तो इमेच्योर भएन र यो कुराहरू अलिक? हुन त तिमीलाई कसैले विश्वास गर्दैनन्, हेर धेरैले त गर्दैनन्, किनभने एकचोटि विश्वास गुमाउनु भनेको चाहिँ नि पछि निकै गाह्रो छ विश्वास कमाउनलाई। त्यसैले तिमीले बोलेको कुराहरू त्यति वेटी पनि हुँदैनन् भाइ। र के बोलिरहेछौ कन्फ्युज नभइकन बोल। आशा गर्छु यो भिडियो तिमीसम्म पुग्नेछ। बालेनको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको एन्टी हुनु भनेको त पुरानै नेतालाई स्थापित गराउनु होइन र? अलिकति लजिक लगाऊ त, भन्न खोजेको के हो? अलिकति कम्प्लिट सेन्टेन्स भन न। If not राष्ट्रिय स्वतन्त्र पार्टी then what? Option के छ त्यो भन न, कसलाई भोट दिने? Any option we have? Thank you.
मैले विप्लवसँग कार्यगत एकता गरेपछि मलाई कम्युनिस्ट, माओवादी के के भन्न थालियो, तर म माओवाद अथवा लेनिनवाद अथवा मार्क्सवादको चाहिँ सिद्धान्त मान्ने मान्छे होइन। मैले गरेको चाहिँ कार्यगत एकता थियो। काङ्ग्रेसले 63 सालमा माओवादीसँग मिलेर चाहिँ देशमा लोकतन्त्र ल्याएको हो, त्यो कार्यगत एकता थियो। त्यो गर्दाखेरि काङ्ग्रेस माओवादी भएन। रासपाले पनि माओवादीले समर्थन गरेर पुष्पकमल दाहाललाई चाहिँ प्रधानमन्त्री बनाउनलाई र सरकार गठन गर्नलाई चाहिँ समर्थन र विश्वासको मत दिएको हो। त्यतिखेर रासपा माओवादी भएन। त्यस्तै गरी मैले पनि, मेरो टोलीले पनि विप्लव र लगायत सहकारी पीडितदेखि लिएर धेरैसँग चाहिँ कार्यगत एकता गर्यौँ, तर विप्लवको मात्रै चर्चामा आयो। यो चर्चामा खासमा विप्लवसँग र अरू सहकारी पीडित लगायत धेरै टोलीसँग गरेको कार्यगत एकतामा चाहिँ एउटै कुरा थियो, एउटा संविधान संशोधन, जुन सायद सबै नेपालीलाई चाहिएको छ। 5 वर्ष स्थिर सरकार, त्यसपछि भ्रष्टाचार निर्मूलका लागि चाहिँ अख्तियारको प्रमुखमा राजनैतिक नियुक्ति नहुने, शीर्ष दलका नेताले चाहिँ आयुक्तको चाहिँ प्रमुख आयुक्त छान्न नमिल्ने कुरा चाहिँ सायद सबैलाई चाहिएको कुरा हो। त्यस्तै गरी सांसद मन्त्री हुन नपाउने पनि सबैलाई चाहिएकै कुरा हो। त्यसको लागि यो कार्यगत एकता थियो। यसमा सिद्धान्त मिल्ने कुरा केही पनि थिएन। सहकारी पीडितसँग पनि त्यस्तै हामीले कार्यगत एकता गर्यौँ, तर मलाई चाहिँ माओवादी भन्ने आरोप छ, त्यो चाहिँ हुँदै होइन। यो कार्यगत एकता थियो। यदि पहिलाका दलहरूले कार्यगत एकता गर्दाखेरि उनीहरू माओवादी नहुने भए मैले यो आन्दोलनको माग पुरा हुनुपर्छ भनेर चाहिँ कार्यगत एकता गर्दाखेरि यो 82 सालको आन्दोलनबाट के पायौँ? मलाई यो आन्दोलन निष्कर्षहीन भएको स्वीकार्य थिएन। यो आन्दोलनबाट केही न केही निस्क्योस्, हामीले चुनाव मात्र गर्न खोजेको होइन भनेर यो कार्यगत एकता धेरैसँग गरियो। तर मलाई माओवादीको संज्ञा दियो, जुन म होइन। देशको अर्थतन्त्र सुधार्नलाई व्यवसाय गर्न पाउनुपर्छ भन्ने धारणाको मान्छे नै हो म। आजभन्दा 3-4 वर्षदेखि नै व्यवसाय गर्न, कल कारखाना खोल्न चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ सजिलो पारिदिनुपर्छ भन्ने एक तरिकाको समावेशी पुँजीवादको चाहिँ सिद्धान्त मान्ने मान्छे हो म।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।